ल, तिम्रो नाम हाम्रो कोड भाषामा सर्कल 13 भयो। अनि पैसा कमाउने यो उपाय अपनाउने र? सङ्कोचका साथ कालो प्लास्टिकमा पैसाको बिटो बाँधेर भोजराजले सोध्छ। उसको परिवर्तित रूपमा कतै न कतै डर भाव र हातको थरथराहट, बोलीमा कम्पन रघुले नजिकैबाट निहाल्छ। अक्सर हामी दर्बेसँग हार्छौँ। भोजराज आज दर्बेसँग हारेको छ, द्रव्यले जितेको छ भनौँ। सन्नाटालाई दर्बेले चिरेको छ। म ब्ल्याक मार्क्स ग्रुपको योजनाकार त होइन, बरु योजनालाई साकार बनाउने एक्सनकर्ता हुँ। तिमीलाई त्यस्तो लाग्छ भने एउटा काम मात्र गर्ने, त्यसपछि अरू गर्ने इच्छा भएदेखि मलाई सम्पर्क गर न। तिमीलाई मैले अहिले टिमको कागजी सम्झौतामा राख्दिनँ, तिमी ट्रायल फेजमा छौ। रघुले झोलाबाट एउटा खास्टो कागज झिकेर योजना अन्तर्गतको निकटतम कार्यको बेली विस्तार लगाउन खोज्छ। ए अँ, साँच्चै तिमीले यत्रो पैसा कमाउँछौ, कता राखेका छौ? मैले दुईवटा जग्गा र एउटा घर किनिसकेँ। ब्याङ्कमा केही रकम र एउटा चार पाङ्ग्रे बाइक मेरो नाममा केही पनि छैन, राख्न पनि चाहदिनँ। ल सुन है हाम्रो निकटतम कार्यक्रम। ए अनि त्यो व्हाइट पुल मुनि भनेको झोला चाहिँ कहाँ पुर्याउने हो? सुन न, पहिला म बेली विस्तार लगाउँछु। जक्सन स्नुकर हाउस चिन्छौ? चिन्छु। त्योभन्दा पछाडि स्ट्रिट नम्बर 13 छ, चिन्छौ? अँ चिन्छु। त्यहाँ पुरानो एउटा कबाडी खाना छ, पहिले खुब चल्थ्यो, पहिलेभन्दा अहिले झन् खुब चल्छ। त्यो कारखानामा अन्डरग्राउन्ड छ, त्यहाँ एकजना गार्ड बस्छन्। गार्डलाई देख्न साथ केही पनि नबोल्नु। गार्डले पासवर्ड सोध्छ, पासवर्ड सर्कल 13 भन्नुपर्छ। के भन्ने रे? सर्कल 13, राइट। उसले तिमीलाई ढोका खोलिदिन्छ। त्यो ढोका खोलिएपछि एउटी युवती आउँछिन्, फेरि कोडनाम सोध्छिन्। कोडनाम भनिसके पछाडि उनीका हातमा सुटकेस सकुशल दिने। तिमीले त्यहाँ भएका एक्टिभिटिजहरू निहाल्न सक्छौ। मानिसहरू नाइट स्विमिङ गर्न आउँछन्, trance party, mask party, with dance, erotic dance। यस्तैमा मन भुल्न मन लाग्यो भने सोही युवतीलाई आँखाले इसारा दिनु। जे गरे पनि तिमीलाई निशुल्क हुन्छ त्यहाँ। त्यो सबै गतिविधिहरू हेर्न मात्रै मन लागेर हेरेर बस्न मन लाग्यो भने त्यही सोफामा बस्ने। साइडमा रिमोट हुन्छ, जुन च्यानलहरू बदलेर पनि तिमीले हेर्न सक्छौ। त्यो बेला शङ्कालु भावले कसैलाई नहेर्नु, बरु तिमीलाई कसैले हेरिहाल्यो भने ओठ लम्ब्याएर फेक स्माइल दिनु। यदि तिमीलाई त्यहाँ बस्न मन लागेन भने कतै इसारा नगरी टेबलमा रहेको नोटमा एक्जिट लेखेर छोडिदिनु। मास्क चाहिँ तिमी बस्ने डेरामा आएपछि मात्र खोल्नु। तिमी तिम्रो काममा अलिकति पनि विचलित भयो भने तिमी पनि सकियो, हामीलाई पनि गाह्रो हुन्छ। नो रिस्क नो प्रफिट मेरे प्यारे, यति हो, काम गाह्रो छैन। तिमीले खोजेको पार्ट टाइम भन्दा 50 गुणा तिमीले कमाउन सक्छौ।